जेनेसिस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। म देवेन्द्र सुन्दास। मेरो स्थायी ठेगाना चाहिँ मोरङ जिल्लाको शनिश्चरी गाविस, अहिले पत्री शनिश्चरी पर्दछ र त्यहाँ म जन्मिएको। र आजको दिन म तपाईहरूलाई मेरो जीवन गवाही बताउन गइरहेको छु। म जब 7 वर्षको थिएँ त्यति बेला मैले थाहा पाएँ कि हाम्रो घरमा धेरैवटा समस्या थियो। त्यसमध्ये विशेष गरी आर्थिकको समस्या अनि त्यसका साथसाथै प्रायःजसो मेरो घरमा रोगी बिरामी भइरहने अनि रोग र बिरामको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै जटिल अवस्थामा पुगेका थियौँ। सेम टाइम मेरो आमा टाउको दुख्ने बिमारले गर्दा चाहिँ उहाँ चाहिँ धेरै ग्रसित हुनुहुन्थ्यो अनि त्यो उपचारको क्रममा मेरो बुबाले धेरै अस्पतालहरू लानुभयो। अस्पताल लाँदाखेरि पनि आमाको टाउको उपचार राम्रोसँग हुन सकेन। अनि त्यसका साथसाथै हामी पुर्खादेखि धामी झाँक्रीमा विश्वास गर्ने भएकोले गर्दाखेरि हाम्रो बुबाले घरमै एकजना झाँक्री पनि पाल्नुभयो र झाँक्रीले मन्साउँदा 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 पनि मेरो आमा चाहिँ निको हुन सक्नु भएन, निको हुन सक्नु भएन। मेरो बुवाले उपचारको लागि हाम्रो प्रपर्टीहरू थियो, धेरै ठाउँमा जमिन थियो, त्यो जमिन बेच्दै जानुभयो अनि उपचार गर्दै जानुभयो, तर पनि आमा निको हुन सक्नु भएन। अन्त्यमा हाम्रै गाउँको छेउमा एउटा पुरानो चर्च थियो अनि चर्चका विश्वासीहरूले हाम्रो घरमा समस्या छ भन्ने कुरा थाहा पाएकोले गर्दाखेरि उहाँहरू आउनुभयो र हाम्रो परिवारको लागि उहाँहरूले समस्याबाट छुटकाराको प्रार्थना गरिदिनु भयो, मेरो आमाको लागि चङ्गाइको प्रार्थना गरिदिनु भयो। जब उहाँहरूले प्रार्थना गरिदिनु भयो, प्रार्थना गरिसकेपछि मेरो आमाले एकदम शान्त अनुभव गर्नुभयो, धेरै दुखाइ कम भएको अनुभव गर्नुभयो। अनि हामी सबैमा एउटा विश्वास पलायो कि हामीले संसारका धेरै कुरा गर्दाखेरि पनि प्राप्त हुन नसकेको, सम्भव हुन नसकेको कुरा अन्त्यमा चाहिँ येशूको मान्छेहरूले प्रार्थना गर्दाखेरि चाहिँ निको भयो भनेर चाहिँ हामीमा एउटा विश्वास बढ्यो येशूप्रति। अनि हामी बिस्तारै चर्च जान थाल्यौँ। हामी सानै थियौँ, हामी बाल सङ्गति गयौँ। बाल सङ्गतिमा हामी धेरै रमाउँथ्यौँ। मलाई अझै पनि याद छ, मैले बाल सङ्गतिमा त्यो 10 पैसा भेटी लिएर गएको। अनि बाल सङ्गतिमा नाउँमा पत्रुस, याकुब र यूहन्ना, एक साना माछा, दुई साना माछा, तिन साना माछा, चार साना माछा, ठुलो समुद्रमा भन्ने गीतहरूमा चाहिँ एक्सनहरू गर्थ्यौँ। अनि हामी धेरै रमाउँथ्यौँ, ख्रिस्ट येशूमा धेरै नै रमायौँ। तर रमाउने क्रममा हामीलाई निराश हालिदिने अरू कुराहरू पनि थिए। विशेष गरी जब हामी ख्रिस्ट येशूलाई विश्वास गरेर हामी साँचो आनन्दमा हिँडिरहेका थियौँ, सेम टाइम हाम्रा आफन्तहरूले हामीहरूलाई घृणाको दृष्टिले हेर्न थालिदिए। हाम्रै घरको नजिकै हाम्रो ठुलो बुवाको घर थियो अनि ठुलो बुवाको घरमा जहिले पनि दुहुनो भैँसी हुन्थ्यो। अनि हामी गएर दुध र भात जहिले पनि खान्थ्यौँ। अनि हामीले ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि उहाँहरूले हामीलाई दुध र भात त दिनुभयो, तर घरभित्र पस्न दिनु भएन, हामीहरूलाई बाहिर राख्नुभयो अनि दुध र भात दिनुभयो। अनि हामीलाई अचम्म फिलिङ, अलिकति अर्कै फिल भयो, हाम्रै ठुलो बुवा ठुलो मम्मी भएर पनि हामीलाई किन आज उहाँहरूले यस्तो व्यवहार गर्नुहुँदैछ। अनि हामीले थाहा पायौँ कि हामीले येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ, जुन येशू चाहिँ विदेशी देवता हो, विदेशी धर्म हो भन्ने खालको उहाँहरूको विचार रहेछ। अनि हामीसँग तिमीहरू मिल्दैनौ, तिमीहरूलाई काजक्रिया पनि गर्नु पर्दैन, तिमीहरू अर्कै खालको मान्छे बनिसक्यौ भनेर हामीलाई चाहिँ त्यस्तो खालको उहाँहरूले व्यवहार गर्नुभयो। अनि हामी निराश पनि थियौँ, तर साथसाथै हामी ख्रिस्ट येशूमा खुसी पनि थियौँ। अनि अर्को कुरा भन्नुपर्दाखेरि मेरो बुबा प्रायः जसो काठमाडौँ जानुहुन्थ्यो अनि 6 महिनामा एकचोटि आउनुहुन्थ्यो, पैसा कमाएर आउनुहुन्थ्यो अनि हामीलाई नयाँ नयाँ लुगा किनिदिनुहुन्थ्यो। तर हाम्रो बुवाले जब प्रभुलाई विश्वास गरेर काठमाडौँ जानुभयो, काठमाडौँ जाँदाखेरि हाम्रो बुबाका आफन्तहरू सबैजना काठमाडौँमा बस्नुहुन्थ्यो। अनि उहाँहरूले जबरजस्ती हाम्रो बुवालाई चाहिँ तैँले यो धर्म छोड्नै पर्छ, किन भन्दाखेरि यदि तैँले यो धर्म छोडिनस् भने तेरो हामी काज क्रिया गरिदिन्छौँ, यहाँसम्मको धम्की पनि उहाँहरूले दिनुभयो। अनि कतिपल्ट हाम्रो बुवा साथसाथै हामी सिङ्गो परिवार निराश पनि भयौँ। ख्रीष्ट येशूलाई विश्वास गरेर साँचो आनन्द पायौँ, आमाले चङ्गाई पाउनुभयो, तर उहाँहरूले गरेको व्यवहारले गर्दा कतिपल्ट हामी निराश पनि भयौँ। तर विश्वासमा हामी यसरी नै अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ। जब गाउँमा हामी अलिक ठुलो हुँदै गयौँ, हुर्किँदै गयौँ, पढ्दै बढ्दै हुर्किँदै गयौँ। अनि तपाईँहरू सबैजनालाई थाहा छ, हाम्रो देशमा चाहिँ एउटा सङ्कटकालीन अवस्थाहरू आयो। सरकार र माओवादी बिच जुन झडप भयो त्यो लामो समयसम्म रह्यो। अनि त्यति बेला हामी टिनेजमा थियौँ र त्यो बेला हामीलाई गाउँमा एकदमै डर थियो, किन भन्दाखेरि जवानहरूलाई देख्ने बित्तिकै दुवैतर्फहरूको चाहिँ एउटा नजर थियो हामीप्रति। अनि त्यो बेला हामीलाई एउटा खतरा पनि थियो र हाम्रो बुबा काठमाडौँ बस्नुहुने भएकोले गर्दाखेरि बुवाले हामीलाई बिस्तारै बिस्तारै गरेर हामीलाई काठमाडौँमा तान्नुभयो। हामी सबैजना काठमाडौँमा गयौँ, हामी परिवारै काठमाडौँमा बस्न थाल्यौँ र सङ्कटकालसम्म हामी काठमाडौँमै बस्यौँ र प्रभुमा हामी हुर्किँदै गयौँ, बढ्दै गयौँ र काठमाडौँको चर्चमा अमर दर्शन चर्चमा हामी सङ्गति गऱ्यौँ। अनि त्यहीँबाट हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले पानीको डुबाउ बप्तिस्मा पनि लियौँ हाम्रो सिङ्गो परिवारले। म माइलो हो, घरको माइलो छोरा हो, जेठा दाजु हुनुहुन्छ, अनि साइला भाइ, अनि कान्छा भाइ, अनि कान्छी बहिनी र बुवा आमा हामी यसरी 7जनाले नै हामीले बप्तिस्मा लियौँ। अनि बप्तिस्मा लिइसकेपछि हामी प्रभुमा अगाडि बढी नै रहेका थियौँ, प्रभुमा अगाडि नै बढी नै रहेका थियौँ। बढ्ने क्रममा मलाई एक दिन यस्तो एउटा मनमा आयो कि म अब अझै प्रभुको वचनमा अगाडि हुर्कनुपर्छ, प्रभुको वचनमा अगाडि बढ्नुपर्छ भन्ने खालको विचार मनमा आयो। र मनमा विचार आइसकेपछि मैले पास्टरसँग कुरा गरेँ र पास्टरले मलाई एउटा तालिममा पठाउनु भयो, जुन तालिमको नाम चाहिँ नहेम्या इन्स्टिच्युट हो। र त्यसको चाहिँ लगभग 2 महिना 1 हप्ता ट्रेनिङ थियो र त्यो ट्रेनिङ मैले एकदमै राम्रोसँग गर्न सकेँ। त्योभन्दा अगाडि मैले प्रार्थना गर्न नजान्ने व्यक्ति त्यो तालिममा गएर मैले परमेश्वरको वचनबाट सिकाउन सक्ने पनि भएँ र प्रभुलाई म धन्यवाद दिन चाहन्छु। त्यो मेरो जीवनको सबैभन्दा पहिलो तालिम थियो। र त्यस पश्चात फेरि पनि मैले अर्को एउटा अपर्च्युनिटी पाएँ, त्यो चाहिँ अपरेसन मोबिलाइजेसन, जसलाई हामी भन्दछौँ ओएम। ओएमद्वारा फेरि पनि मैले 3 महिनाको विन्टर गोस्पल आउटरिच ट्रेनिङ गरेँ। अनि जसद्वारा चाहिँ मैले नेपालको विभिन्न ठाउँहरूमा गएर प्रभुको सुसमाचार सुनाएँ। र त्यसपछि फेरि पनि अर्को एउटा ट्रेनिङ थियो जो चाहिँ ओएम नेपालले नै सञ्चालन गरिरहेको थियो, जसुवा लिडरसिप ट्रेनिङ। अनि त्यो जसुवा लिडरसिप ट्रेनिङ पनि मैले 1 वर्षको पुरा गरेँ र त्यहाँनिर एकदमै राम्रोसँगले गरेँ। अनि त्यो तालिम सकिसकेपछि हामी लगभग 25 जना स्टुडेन्टहरू थियौँ लिडरसिप ट्रेनिङमा। अनि त्यो 25 जनाको बिचबाट चाहिँ 2 जना फेरि पनि भोलिन्टियर्सको लागि उहाँहरूले छनौट गर्नुहुन्थ्यो। अनि धेरै साथीहरू चाहिँ त्यो भोलिन्टियर्समा आउन चाहनुहुन्थ्यो, तर त्यतिमध्ये मलाई पनि उहाँहरूले रोज्नुभयो। यो मेरो लागि आशिषको कुरा थियो। अनि भोलिन्टियर्स वर्क पनि मैले 1 वर्ष पुरा गरेँ। लगभग 2 वर्ष अनि 3 महिना चाहिँ म ओएम नेपालमा रहेर प्रभु येशू ख्रीष्टको सुसमाचार नेपालको 52वटा जिल्लामा पुगेर सुसमाचार प्रचार गर्न सफल भएँ। र त्यस पश्चात म त्यहाँनिर भोलिन्टियर्स वर्क 1 वर्ष गरेर फेरि पनि आएर मण्डलीका कार्यभारहरू मैले सम्हाल्दै गएँ। म एउटा जवानहरूको लिडर पनि थिएँ र कोयरको लिडर पनि म भएर मैले मण्डलीमा सेवा पुर्याइरहेको थिएँ। र त्यही पश्चात चाहिँ परमेश्वरले मेरो लागि फेरि पनि 3 वर्षको बाइबल कलेजको लागि चाहिँ ढोका खोलिदिनु भयो। यो चाहिँ इन्डियाबाट थियो। मेरा 3 जना साथीहरू त्यहीँबाट ग्रेजुएट भएर आउनुभएको थियो र उहाँहरूले बोलेको, उहाँहरूले बाइबलबाट प्रचार गरेको देख्दाखेरि मलाई एक किसिमको एउटा डाहा भन्छु म, यो डाहालाई चाहिँ म अहिले अब पवित्र डाहा भनेर म लिन्छु। किन भन्दाखेरि मैले त्यो यदि त्यति बेला मैले त्यो डाहा नगरेको भए म सायद त्यो ट्रेनिङ गर्न म इन्डिया पनि पुग्दिनँ थियो होला। मलाई एक किसिमको एउटा मैले पनि गर्नुपर्छ यो ट्रेनिङ, मैले पनि पढ्नुपर्छ बाइबल कलेज भन्ने खालको एउटा एक किसिमको भित्रैदेखिको इच्छा आयो। र मैले पास्टरसँग कुरा गरेँ र पास्टरले मलाई 3 वर्षको बिटिएच कोर्सको लागि इन्डियाको बेङ्गलोरमा पठाउनु भयो। मेरो बाइबल कलेजको नाम चाहिँ साउथ इन्डिया बाइबल कलेज, जसलाई हामी SIBC पनि भन्दछौँ। र 3 वर्षको मैले यहाँनिर ब्याचलर अफ थियोलोजी मैले एकदमै राम्रोसँग गर्न सकेँ। त्यो तालिमको क्रममा, बाइबल कलेजको क्रममा तिता मिठा कुराहरू, गाह्रा अप्ठ्यारा त धेरै नै थिए। हामी सबैजनालाई थाहा छ, जब बाइबल कलेजमा जान्छौँ धेरै कुराको अभावहरू, गाह्रो अवस्थाहरू आउँदछ। त्यो अवस्था भएर म पनि गएको हो। र त्यो सकिसकेपछि म नेपाल आएँ। नेपाल आइसकेपछि अब म एउटा जवान भइसकेको थिएँ र मैले अब सेवाकाई पनि गर्नुपर्छ, साथसाथै म विवाह पनि गर्नुपर्छ भन्ने खालको ममा सोच आयो। र मैले एकजना बहिनीलाई मन पराउँथेँ र प्रार्थना पनि गर्थेँ, जसको नाम हो रेबेका चौलागाई। र उनको लागि मैले प्रार्थना गरिरहेको थिएँ र उनले पनि प्रार्थना गरिरहेको रहेछन्। अनि हामीले धेरै वर्ष, लगभग 4 वर्ष हामीले प्रार्थना गरिसकेपछि हामीले विवाहको प्रस्तावहरू हामीले आफ्नो अभिभावकहरूसँग पुर्यायौँ। अभिभावकहरूसँग पुर्याउँदाखेरि मेरो फ्यामिलीबाट उहाँहरूले ओके भन्नुभयो, तर मेरो श्रीमतीको फ्यामिलीबाट चाहिँ उहाँहरूले अलिकति हिचकिचाउनु भएको अवस्थाहरू थियो। कतिवटा फ्यामिली स्ट्याटसहरू पनि नमिलेको भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। तर हामीले जसरी पनि हामीले विवाह गर्नै पर्छ भनेर हामीले विचार गऱ्यौँ र चितवनमा आएर हामीले विवाह पनि गऱ्यौँ। यहाँका विशिष्ट व्यक्तिहरूको माताहतमा रहेर हामीले मण्डलीमा पवित्र विवाह गऱ्यौँ। र विवाह गर्ने क्रममा हामी यहीँकै एउटा मण्डलीमा हामी लगभग 1.5 वर्ष एज ए वर्कर हामीले काम गऱ्यौँ। मेरो श्रीमती र म दुवैजना मिलेर हामीले काम गऱ्यौँ। काम गरिसकेपछि परमेश्वरले मलाई जुन दर्शन चाहिँ धेरै वर्ष अगाडि दिनुभएको थियो, त्यो दर्शन अनुसार म काम गर्नुपर्छ भनेर मैले फेरि पनि म अब नयाँ ठाउँमा गएर म काम गर्न चाहन्छु भनेर मैले त्यस ठाउँबाट मैले बिदा लिएर म चितवनको राष्ट्र निकुञ्जको छेउ सौरामा गएर एकदमै शून्यताबाट मैले त्यहाँ प्रभुको काम सुरु गरेँ, जहाँ चाहिँ म र मेरो श्रीमतीद्वारा हामीले दुईजना हात समातेर प्रार्थना गरेर सुरु गरेको मण्डली अहिले 5 वर्ष पुरा भएको छ। र 5 वर्ष पुरा हुने क्रममा धेरै तिता मिठा र धेरै उतार र चढाव हाम्रो जीवनमा आयो। विशेष गरी पारिवारिक समस्या, आर्थिक समस्या, भौतिक समस्या, शारीरिक समस्या, यी सबै कुराहरू झेल्दै हामी जान सक्यौँ, जानु पर्यो। विशेष गरी शारीरिक समस्या भन्नुपर्दा मेरो ढाडको समस्या आएकोले गर्दाखेरि, ढाडको कारणले गर्दाखेरि मेरो दाहिने खुट्टामा असर पार्यो। म 5 मिनटभन्दा धेरै उभिन र हिँड्न नसक्ने भएँ। अनि नेपालका धेरैवटा अस्पतालमा गएर उपचार गराउने क्रममा पनि म निको हुन सकिनँ। अन्त्यमा मैले प्रभुमा यसरी अठोट गरेँ कि म अब मरे पनि मर्छु, यो मेरो लागि एउटा खिल भए पनि म त्यसमा आनन्दसँगले म यसलाई ओभरकम गर्नका लागि म तयार छु। अब म चाहिँ जे भए पनि जसरी पनि म अस्पताल चाहिँ म जाँदैन, म परमेश्वरकै अनुग्रहद्वारा निको हुन्छु भनेर मैले विभिन्न प्रभुका दासहरूलाई मेरो प्रार्थनाको विषयहरू पठाएँ। अनि म आफैले पनि हामी दिनैनुदिन प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्ने क्रममा लगभग 2 वर्षको अन्तरालमा म पूर्ण रूपमा निको पनि भएँ। मेरो दाहिने खुट्टा पूर्ण रूपमा निको भयो। परमेश्वरको सेवाकाई राम्रोसँग गर्न सक्यौँ। र अर्को कुराहरू गर्नुपर्दाखेरि हामीले सौरामा आएर प्रभुको काम गर्दै गर्दाखेरि हामी डोर टु डोर सुसमाचार प्रचार गऱ्यौँ, मानिसहरूलाई भेट्यौँ। प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउने क्रममा उहाँहरूलाई प्रभुमा हामीले जित्न सफल भयौँ। अहिले लगभग 35 जनाको बिचमा हामी प्रभुको सेवाकाई गरिरहेको छौँ। विशेष गरी हामी त्यहाँनिर जाँदाखेरि सुरुमा चाहिँ हामीले साना साना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले फ्री ट्युसन गरेर हामीले चाहिँ उनीहरूलाई प्रभुको सुसमाचार सुनाएर अनि वचनबाट हामीले सिकायौँ। त्यसका साथसाथै हामीले त्यहाँनिर विशेष गरी कुलतमा फँसेका जवानहरूलाई चाहिँ हामीले प्रभुमा डोर्यायौँ। विशेष गरी हामीले 4 जना जवानहरूलाई चाहिँ कुलतमा फँसेका जो चाहिँ रिह्याब सेन्टरमा बसिरहेका पनि थिए, उनीहरूलाई हामीले प्रभुमा जित्न सक्यौँ र उनीहरू अहिले प्रभुमा एकदमै असल छन्। अनि त्यो क्रममा हामीले एक ठाउँमा हामीले जमिन पायौँ, त्यो चाहिँ हामीले लिजमा हो। लिजमा हामीले 5 वर्षको कागज गरेर जमिन पायौँ र त्यहाँनिर हामीले अस्थायी टहरो बनाएका छौँ। बाँसै बाँस लगाएर हामीले अस्थायी टहरो बनाएका छौँ, जहाँ हामी सङ्गति पनि गर्छौँ, आफै पनि बस्छौँ। अनि त्यसरी अहिले हामी सेवाकाई गर्ने क्रममा चाहिँ गएको 2 वर्ष अगाडि बर्खाको सिजनमा एकदमै ठुलो बाढी आएको कारणले गर्दाखेरि हाम्रो मण्डली चाहिँ पूर्ण रूपमा डुब्यो। त्योभन्दा अगाडि हामीलाई त्यति साह्रो विपत्ति त्यो ठाउँमा आउँछ भनेर हामीलाई थाहा थिएन। हामीले सुनेका त थियौँ यो ठाउँ बाढीले पहिले डुबाएको हो भनेर हामीले सुनेका त थियौँ, तर हामी आफैले पनि त्यस्तो समस्या फेस गर्नुपर्छ भन्ने हामीले सोचेको पनि थिएनौँ। पानी एकदमै एकदमै बृहत रूपमा पानी परिरहेको थियो अनि राति हामी रातिको समयमा थियौँ, त्यो शनिबारको बेलुका थियो। रातिको समयमा एकदमै ठुलो पानी परिराखेको थियो अनि हाम्रो अगाडि कुलो पनि भरिँदै गएको थियो, अनि हामी प्रार्थना गरिराख्यौँ, प्रभु तपाईँको इच्छा के छ, यो पानी रोकिन सकेको होस् भनेर हामी प्रार्थना गर्दै थियौँ। प्रार्थना गर्दै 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 गर्दाखेरि हामी रातिको 9:30 बजेसम्म हामी त्यहीँ नै थियौँ। हामी केही पनि गरेको थिएनौँ, प्रार्थना गर्दै बसि नै रहेको थियौँ। मेरो एउटा छोरा अनि एउटा छोरी अनि मेरो बहिनी, मेरो श्रीमती, हामी पाँचजना त्यहाँ प्रार्थना गरेर बसिरहेको थियौँ। मेरा छोराछोरीहरू पनि एकदमै साना साना थिए त्यति बेला, अहिले पनि सानै छन्। अनि हामी एकदमै प्रार्थना गरेर बसिरहेको थियौँ र त्यतिखेर त्यो क्रममा चाहिँ राति 9:30 बजे राति चाहिँ पानीमा एकदमै चब्लाङ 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 गर्दै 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 हाम्रो विश्वासी भाइ बहिनीहरू आउनुभयो अनि उहाँहरूले भन्नुभयो, पास्टर बुवा तपाईँहरू किन अहिलेसम्म यस ठाउँमा बस्नुभएको? हामी त घरबाट भागेर अनि कोही स्कुलको माथि माथि दोस्रो तल्ला तेस्रो तल्लामा हामी गएर बसिसक्यौँ, हाम्रो सामानहरू पनि सबै हामीले सिफ्ट गरिसक्यौँ, तपाईँहरू किन अहिलेसम्म यहाँ बस्नुभएको भनेर उहाँले हामीलाई कराउनु भयो। अनि हामी त हत्ता नपत्ता हत्ता नपत्ता के गरौँ कसो गरौँ भनेर अनि हामीले चाहिँ बच्चाहरूलाई बोरा ओढाएर त्यहाँबाट एकदमै मुसलधारे पानीमा चाहिँ हामी त्यहाँबाट निक्लेर हामी बाहिर जाँदै गर्दाखेरि लगभग कम्मरभन्दा माथि नै पानी आइसकेको थियो। अनि बच्चाहरूलाई एकदमै भिजियो त्यो बेला। अनि एउटा होटेलको हामीले ढोका एकदमै ढकढकायौँ, गेट ढकढकायौँ, बल्ल बल्ल त्यो गेट खोलियो। अनि त्यसमा गएर हामी लगभग 17 दिन बस्यो त्यो होटेलमा। परमेश्वरले हामीलाई असल मानिस जुटाइदिनु भयो। त्यो होटेलका मानिसहरूले हामीलाई स्वागत गर्नुभयो। हाम्रा साना साना बच्चाहरू थिए, उनीहरूलाई खानाको लागि दुधहरू दिनुभयो, हामीलाई खानाको लागि खाना दिनुभयो, हामीलाई त्यहाँनिर 17 दिन शरण दिनुभयो। उहाँहरूले हामीलाई त्यति गरे बापत हामीलाई कुनै चार्ज पनि लिनु भएन। परमेश्वरले हामीलाई एकदमै असल मानिस जुटाइदिनु भयो। 17 दिनसम्म हामी त्यो होटेलमा बस्यौँ। हाम्रा सामानहरू सबै ड्यामेज भए। तपाईँहरूले कतिजनाले मिडिया मार्फत देख्नु पनि भयो होला, हाम्रो चर्चको चाहिँ धुरी मात्र देखिएको, सबै डुब्यो, सबै सामानहरू कोल्याप्स भयो, हामीले केही पनि बचाउन पाएनौँ। तर परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, परमेश्वरले हाम्रो जीवन चाहिँ बचाउनु भयो, हाम्रो जीवनको रक्षा उहाँले गर्नुभयो। र 17 दिनपछि फेरि पनि हामी फर्केर आएर फेरि पनि सरसफाइ गरेर फेरि पनि लिपपोत गरेर फेरि पनि हामी त्यही ठाउँमा अहिलेसम्म हामी प्रभुको सेवा गरिरहेको छौँ। तर हाम्रो लागि वर्षै पछि एउटा चुनौती चाहिँ के छ भन्दाखेरि, जब हामी बर्खामा पानी ठुलो पर्छ अनि हाम्रो हृदय चाहिँ ढक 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 हुन थाल्दछ। किन भन्दाखेरि हाम्रो नेपाली समाजमा एउटा उखान छ नि, अगुल्टोले हानेको बिरालो बिजुली चम्किँदा पनि तर्सिन्छ। अनि हामी चाहिँ त्यस्तै नै भइरहेको छौँ। अहिले पनि जब बर्खाको बेला पानी पर्छ, पानी परिसकेपछि हामीलाई धेरै डर लाग्छ। र तपाईँहरू सबैजना यो जेनेसिस मिडिया जो जतिले हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई म बिन्ती गर्दछु, प्लिज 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 हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। परमेश्वरले हामीलाई त्यो ठाउँमा ल्याउनु भएको छ। हामी यो एकदमै 100% हामी बुझ्दछौँ र त्यो ठाउँका मानिसहरूलाई बचाउनको लागि हामीलाई त्यस ठाउँमा राख्नु भएको छ भने हाम्रो लागि परमेश्वरले एउटा हाम्रो चर्चको एउटा सानो टुक्रा जमिन पनि प्रभुले हामीलाई जुटाइदिनु भएको होस् भनेर यहाँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्। र म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्। हरेक नेपाली भाषी इसाई दाजुभाइ दिदीबहिनीहरूको हातमा यो भिडियो पुग्न सकेको होस् र उहाँहरूले हामीलाई प्रार्थनाद्वारा र उत्साहद्वारा उहाँहरूले हामीलाई सहायता गर्न सक्नुभएको होस्। र म अनुरोध गर्न चाहन्छु, यो च्यानल जो जतिले हेर्नुभएको छ, यो च्यानललाई प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। हाम्रो इसाई मिडियालाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। जबसम्म हामीले इसाई मिडियालाई माया गर्दैनौँ, मन पराउँदैनौँ, हामी इसाई संसारमा पुग्न पनि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि माया गरिदिनुहोस्, यो भिडियोलाई हेरिदिनुहोस्, सेयर र सब्सक्राइब गरिदिनुहोस् र हाम्रो सेवाकाईको लागि प्रार्थना गरिदिनुहोस्। हामी त्यो ठाउँमा रहेर सेवाकाई गरिरहेको छौँ। यदि तपाईँ चितवनको राष्ट्रिय निकुञ्ज सौरा घुम्नको लागि, हात्ती चढ्नको लागि आउनुहुन्छ भने हामीलाई पनि तपाईँले भेट्नुहोस्। म तपाईँलाई यही भिडियो मार्फत मेरो फोन नम्बर पनि दिन चाहन्छु। मेरो फोन नम्बर चाहिँ 98 15 31 51 86। म फेरि पनि भन्न चाहन्छु, 98 15 31 51 86। र तपाईँहरू सौरा आउनुहुन्छ भने प्लिज हामीलाई भेट्नुहोस् र हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, उत्साह दिनुहोस्। हामीले एउटा सानो पाहुना कोठा पनि तयार गरेको छौँ।
तपाईँले नछुटाउनुहोस् है हाम्रोमा आउनको लागि। हस् त, धन्यवाद। मेरो जीवन गवाही सुनिदिनु भयो। आशा छ मेरो जीवन गवाहीबाट यहाँहरू सबैजनालाई आशिष मिलेको छ र उत्साह मिलेको छ र फेरि पनि भेट्ने आशामा अहिलेलाई ओझेल पर्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।